आज त्यो बच्चा हुँदा किताबमा पढेको चिज छ नि, त्यो आज पुरा गर्नु पाउँदा यति खुसी छु कि म। एउटा किताबको चिज त्यसलाई रियालिटीमा पुरा गर्नु पाउँदा खुसी लागिरहेछ। जति लामो बाटो होस् न हिँड्छु म। मलाई त्यहाँ रिक्साहरूले कति फकाउँदै थियो होइन, सर घुम्नु सक्नुहुन्न एक्लैले के के भन्दै थियो, तर होइन हेर केटा, यस्तो ठाउँ भनेको हिँडेरै हिँड्नुपर्छ, किनभने यो किताबमा पढेको चिजहरू पुरा गर्नु सबैको कहाँ सोच हुन्छ र होइन। हामी यत्रो नेपालको यत्रो कुना काप्चामा बस्छौँ, अब म पूर्वको मान्छे यहाँ आउनु भनेको होइन, त्यही भएर म चाहिँ घुमेरै हिँडेरै कोसिस गर्दैछु। हार्मोनी पछि हुन्छ। So way to Maya, way to Maya Devi, way to Maya Devi भनेर रहेछ। अनि यहाँ रहेछ ल,
यो मायादेवी हो। अनि यता बर्मा, कम्बोडिया।
म यहाँ आएँ, यहाँ अहिले म ठ्याक्कै यहाँ छु गेट 5मा। टक्क यस्तो रहेछ। अनि मायादेवी टेम्पल the. अनि यो चाहिँ म्याप, ए यहाँ त टुरिस्टै टुरिस्ट हुँदैछ प्रायः। ताल कस्तो छ। अहिले चाहिँ हामी गौतम बुद्ध सानोमा खेलेको डुलेको ठाउँ होला यो, यहाँ पौडी खेलेको ठाउँ होला। चाहिँ अब मायादेवी टेम्पलको नजिक नजिक आइपुगेँ। टिकट लिन्छ भन्दै थियो मलाई, कति लिन्छ हामी नेपालीहरूलाई चाहिँ सोधीहरू। शुल्क पनि लाग्ने रहेछ, विकास कोषको लागि सकिन्छ सेवा शुल्कहरू यसै यसै लाग्छ कति हो। त्यहाँ चाहिँ जुत्ता राख्ने होला। मायादेवी टेम्पल भनेको त्यही हो। यहाँ न त्यस्तो भइरहँदैछ कार्यक्रमहरू, के हो यो। ल यही हो है हाम्रो गौतम बुद्ध जन्मिनु भएको नेपालको शान, नेपाललाई चिनाउने। एकछिन भित्र गयो हेरौँ न। यहाँ चाहिँ के मायादेवी टेम्पल स्क्यान दिन्छ कि दिएन भित्र एकचोटि। नो फोटो अलाउडेड ल देखिसक्यो। अहिले ठ्याक्कै मैले बर्थ प्लेस मार्क ठ्याक्कै हेरेर आएँ भित्र होइन। भित्र चाहिँ फोटो क्यामेरा केही अलाउड रहेनछ, त्यही भएर त्यहाँबाट ढुङ्गा जस्तो राखेर चाहिँ ठ्याक्कै त्यहाँ जन्मेको भनेर चाहिँ रहेछ। र ढुङ्गालाई पुरै त्यो सिल गरेर आएछ, भित्र चाहिँ त्यही रहेछ। पछाडि त्यो जुन छ नि मन त्यो भित्र नि हो उहाँको जन्मेको ठाउँ रहेछ। देखियो। जुत्ता छैन, जुत्ता छैन, जुत्ता छ कि छैन अब त्यहाँ राखेको ठाउँमा। जे होस् किताबमा पढेको चिज पुरा गर्न पाइयो।